रियाशा भन्छिन्, गल्ती भए माफी माग्छु, तर अपशब्द नभनिदिनु। 3 वर्ष अघि हिमालयन रोडिज कार्यक्रम सुरु भयो। यसको केही समयमै युट्युबमा यस्तै अर्को कार्यक्रम आयो, रोडिज प्यारोडी। कलेज नेपालद्वारा सार्वजनिक रोडिज प्यारोडीको पहिलो भिडियो युट्युब ट्रेन्डिङमा पर्यो। यसमा निर्णायक र सहभागी बनेका कलाकारको अभिनय धेरैले मन पराए। यो सँगै रियाशा दाहालको कलाकारिता क्षेत्रले पनि फड्को मार्यो। अहिले उनी युट्युब स्टार, कलाकार तथा मोडलका रूपमा चिनिन्छिन्। रोडिज प्यारोडी हामीले हचुवा भरमा रमाइलोका लागि गरेका थियौं, तर युट्युब ट्रेन्डिङमा पो आयो। रियाशा त्यति बेलाको क्षण सम्झिँदै भन्छिन्, मेहनत गरेपछि हुँदो रहेछ भन्ने सोचेर अझै मन लगाएर काम गर्न थाल्यौं। प्यारोडी कमेडीबाट कला क्षेत्रमा होमिएकी रियाशा अभिनयमा आशलाग्दो प्रतिभा बन्दैछिन्। उनका फ्यान फलोइङ दायरा बढ्दो छ। टिकटकमा मात्रै उनलाई 4.5 लाखले फलो गरेका छन्। इन्स्टाग्राममा 1 लाखले पछ्याएका छन्। विशेष गरी युवा वर्गमा उनको प्रभाव राम्रो फिजिएको छ। पछिल्लो समय रियाशा मोडलिङमा समेत सक्रिय छन्। हालै सार्वजनिक उनले मोडलिङ गरेको गीत एहै मायाले उनलाई नयाँ उचाइमा पुर्याएको उनी बताउँछिन्। पहिले पनि म्युजिक भिडियोमा काम गरेकी थिएँ, तर एहै मायाले गर्दा स्थापित भए जस्तो लागेको छ, उनी दङ्ग सुनिन्छिन्। नाम चलेका कलाकारसँग काम गर्न पाउँदा निकै खुसी लागेको छ। एहै माया गीतमा अभिनेता पल शाह, मोडल सुधीर श्रेष्ठ र सागर लम्साल बलेसँग ट्युनिङ र केमिस्ट्री मिलेपछि रियाशा यतातिर सक्रिय बन्न थालेकी हुन्। लकडाउनमा पनि उनलाई म्युजिक भिडियोबाट फुर्सद मिलेन। त्यसो त उनी योजना बनाएर यो क्षेत्रमा आएकी होइनन्। बीबीए पढाइसकेर बसेका बेला आफ्नै दाइले काम गर्ने कलेज नेपालमा भित्रिएकी थिइन्। स्वर राम्रो भएकाले उनले कार्यक्रम सञ्चालनको जिम्मेवारी पाइन्। पढाइ सकेर बिजनेस वुमेन बन्ने वा पढाइ अनुसार कतै राम्रो जागिर खाने सोच थियो, उनी भन्छिन्। समयको माग अर्कै रहेछ। गायक कि भिजे बन्न हिँडेको मान्छे अभिनयमा कम्मर कसेर लागेकी छु। रियाशाको चञ्चले र छिटो छिटो बोल्ने बानी छ, तर ज्ञानी स्वभाव देखाउनु पर्ने, अड्कलेर बोल्नुपर्ने भिडियो जक्कीको कामले उनलाई सन्तुष्ट पार्न सकेन। ठ्याक्कै भन्नुपर्दा उनलाई त्यो काममा चित्त परेन अनि लागिन् हास्य व्यङ्ग्य अभिनयतिर। प्यारोडी कमेडी गर्दै अघि बढेकी रियाशाको केमिस्ट्री कलेज नेपालकै अर्का स्टार जीवेश गुरुङसँग मिल्यो। दुवै मिलेर प्यारोडी अघि बढाए। केही समयपछि युट्युबमै आजकलको लभ नामक कमेडी सिरियल चलाए। छुच्ची श्रीमती बनेकी रियाशा र सोझो श्रीमानको भूमिकामा जीवेशलाई दर्शकले औधी रुचाए। कतिपयले वास्तविक जीवनकै जोडीसम्म भन्न भ्याए। दुवैले एकसाथ उचाइ लिए। युट्युबको कार्यक्रममा देखिए पनि परिचय यही सीमित रहेन। कति भिडियो फेसबुकमा भाइरल बने, कति डायलग टिकटकमा। युवामा छुट्टै परिचय स्थापित गर्न यी दुई सफल भए, तर केही समय यता उनीहरूलाई सँगै देख्न पाइँदैन। जीवेशसँग खटपट बढेपछि रियाशाले सँगै काम नगर्ने निर्णय गरिन्। उनीहरू एकैसाथ पर्दामा नदेखिएको निकै भइसक्यो। विवादबारे कुराकानी गर्ने मनस्थितिमा पनि छैनन् रियाशा। यति भन्छिन्, यो विवादले मलाई अझै परिपक्व बनाएको छ, जिम्मेवार बनाएको छ, पर्दामा देखिँदा आइपर्ने समस्याबारे बुझाएको छ, सामना गर्ने क्षमता पनि बढेको छ। काम गरिरहेको कार्यक्रमबाट बाहिरिँदा आफैले निर्देशन गरेर नयाँ कार्यक्रम बनाउने उनले सोचिसकेकी थिइन्। कलेज नेपालबाटै प्रसारण हुने सोल्टिनी सिजन 2 मा उनी आफै निर्देशक भएर नेतृत्व गरिरहेकी छिन्। साथै नेपाल टेलिभिजन प्लसबाट प्रसारित अति भोमा पनि प्रमुख भूमिकामा छिन्। रियाशा निर्देशित सोल्टिनी युवा पुस्तामा मात्र केन्द्रित छैन, सामाजिक व्यथितिलाई समेत व्यङ्ग्य गर्न खोजिएको उनी बताउँछिन्। साथै सन्देशमूलक संवाद छन्। रियाशा त्यही खालको चरित्र निर्माणमा जोड दिँदै आएकी छन्। यसमा हामीले टिनेजका कथा व्यथा मात्रै विषय बनाएका छैनौं। उनी सोल्टिनी सिरियलबारे थप बताउँछिन्। सामाजिक विषयवस्तुतिर पनि उत्तिकै ध्यान दिन थालेका छौं। कुनै बेला कलाकारिता नै छोड्ने मनस्थिति बनाएकी रियाशा यी दिनमा अझै बोल्ड देखिएकी छन्। आत्मविश्वासी भएर यही क्षेत्रमा भविष्य देख्न थालेकी छन्। उनको घर ललितपुर चापागाउँ हो। अहिले परिवार सहित बानेश्वर बस्छिन्। कला क्षेत्रमा काम नगरे हुन्थ्यो भन्ने परिवारको सोच बदलिएको देख्दा उनको ऊर्जाको पारो ह्वात्तै बढेको छ। आफ्ना दर्शकलाई सकेसम्म नयाँ कन्टेन्ट पस्कन उनी तल्लीन छिन्।
पहिलो त परिवारले यो क्षेत्रमा नलागे हुने झैं गर्नुहुन्थ्यो। उहाँहरूको विचार फेरिएको देख्दा मलाई नै अचम्म लाग्छ, उनी निर्धक्क सुनिन्छिन्। अब त झन यो क्षेत्रमा जम्नु छ, फलानो बिना त को होस्, तेरो अस्तित्व के छ भनेर गाली गर्नेलाई देखाउनु छ। आफैले भने जसरी काम गरिरहँदा पनि उनलाई पूर्ण सन्तुष्टि मिलिरहेको छैन। बेला बेलामा आफ्नो क्षमता आफैभित्र लुकिरहेको त छैन, कतै मैले 100% क्षमता उपयोग गर्न त पाएको छैन भन्ने प्रश्नले सोच्न बाध्य बनाउँछ। अभिनयमा मात्र सीमित रियाशा केही समयपछि अरू क्षेत्रमा पनि छरिने ध्याउन्नमा छिन्। त्यसमध्ये उनको पहिलो रोजाई व्यवसाय नै हो। बिजनेस वुमेन बन्ने सपना जो छ, कलेज नेपालले दिएको अवसरलाई आधार बनाएर आफ्नै च्यानल खोल्दैछु, उनले आगामी योजना सुनाइन्। यति भयो भने मेरो बिजनेस र अभिनय गर्ने दुवै इच्छा पूरा हुन्छ, त्यसबाहेक गर्नुपर्ने काम त छँदैछ। करियर निर्माण चरणमै छिन् रियाशा, सिक्ने क्रम जारी छ। आम मानिस झैं सकारात्मक प्रतिक्रियाले उत्साहित हुन्छिन्। अभिनयमा अझै मरिमेट्न मन लाग्छ। नकारात्मक प्रतिक्रियाले निराश तुल्याउँछन्, गालीले घोच्छ। अभिनय छाडेर अन्त्य लागौं जस्तो पनि हुन्छ रे। नराम्रा टिप्पणी त रोडिज प्यारोडीदेखि नै सुन्दै आएकी हुन् उनले। प्यारोडी भिडियोले दर्शक श्रोताको ताली मात्र होइन, गाली पनि पाएको थियो। त्यसमा निर्णायक र सहभागी बनेकालाई कतिपय दर्शकले साँच्चै ठानेर अपशब्द भनेका रियाशा सम्झिन्छिन्। त्यसैले भिडियो सफल भए रियाशाको मन कुडिएको थियो। हामीले त अभिनय गरेका थियौं, तर दर्शकले साँच्चै ठानेर धेरै गाली गर्नुभएको थियो। सहनै सकेको थिइन। रियाशा त्यति बेलाको क्षण शब्दमा समेट्न खोज्छिन्। उति नै खेर यो क्षेत्र छाडौं जस्तो लागेको थियो, तर पर्दामा देखिएपछि गाली र ताली दुवै सहनुपर्छ भनेर पछि हटिन। गाली र नकारात्मक टिप्पणीको सिलसिला भङ्ग भएको छैन, तर उनी सम्हालिन थालेकी छन्। जसले जे भने पनि आफ्नो वास्तविक स्वाद फेर्न नहुने उनको अनुभव छ। सकारात्मक र नकारात्मक दुवै प्रतिक्रियालाई सम्पत्ति मान्न थालेकी छन्। वास्तवमा भन्ने हो भने उनलाई तिनै प्रतिक्रियाले योजना बनाउन सघाउँछन्। मान्छेले मेरो बारेमा कस्तो धारणा राख्छन् थाहा पाउन सजिलो भएको छ। यसै पनि आजभोलि कमेन्ट हेर्ने फुर्सद नै कहाँ छ र, आफैलाई व्यङ्ग्य गरे झैं गर्छिन् उनी। तैपनि आफ्ना दर्शकलाई भन्छिन्, मैले गल्ती नै गरेको हो भने कारणसहित औंला उठाउनु, बरु म हात जोडेर माफी माग्छु, अपशब्द नभनिदिनु। उनलाई फिल्मको अफर समेत आउन थालेको बताउँछिन्। लकडाउन नभएको भए त्यो सपना पनि पूरा भइसक्थ्यो कि, तर यस्तो उस्तो कथावस्तुमा फिल्म खेल्नु छैन उनलाई। भूमिका, कथा र काम गर्ने टिम सबै मिलेको हुनुपर्ने उनको भनाइ छ। सिरियल, म्युजिक भिडियो वा फिल्म जे भए पनि कथा र काम गर्ने टिम बुझेर मात्रै सहकार्य गर्छु, रियाशा भन्छिन्। बारम्बार गसिप बन्न र अपमानित हुन मन छैन। समीक्षा अधिकारीले लेख्नु भएको यो सामग्री हामीले setopati.com बाट साभार गरेका हौं।